यतिखेर हाम्रो बीचमा नेपाल प्रहरीका प्रवक्ता एसएसपी बसन्त बहादुर कुँवर हुनुहुन्छ। बसन्तजी,
हजुर श्री नमस्कार
नेपाली बसमा तपाईँलाई म स्वागत गर्न चाहन्छु।
नमस्कार नमस्कार, thank you. हजुर,
अब बलात्कारको घटना भत्तै बढ्यो, अपराधीहरूलाई तपाईँले पक्रन सक्नु भएको छैन, कारबाही गर्न सक्नु भएको छैन, नेपाल प्रहरी कहाँ चुकिरहेछ स्पष्ट रूपमा बताउनुहोस् त।
होइन, यसमा स्वाभाविक रूपमा अपराधको चाहिँ अनुसन्धानको एउटा पद्धति हुन्छ। अब त्यो एउटा सूत्र हुँदैन। स्वाभाविक रूपमा बलात्कार घटनाहरूमा करिब 98% चाहिँ केसहरू समाधान भएको अवस्था छन्। तपाईँले इङ्गित गर्न खोजेको वैतरणी घटना होला। स्वाभाविक रूपमा त्यो घटनालाई कञ्चनपुर जस्तो घटना नहोस् भन्ने हिसाबले तपाईँले इङ्गित पनि गर्न खोज्नुभयो होला। त्यसलाई स्वाभाविक रूपमा हामीले यसलाई एकदम गहिरिएर पहिला भएका चाहिँ गलत कुरा मतलब कमी कमजोरीलाई सुधार गरेर त्यसलाई चाहिँ गम्भीर रूपमा अनुसन्धान गर्ने हिसाबमा गएका छौँ र प्रारम्भिक रूपमै घटनास्थलमा प्रारम्भिक अनुसन्धानको कुरा गर्दाखेरि त्यहाँ डाक्टर साहब, वकिल साहब, जिल्ला प्रहरी कार्यालयको डिएसपी साहब, सिडिओ साहब सबै गएर त्यसलाई चाहिँ अत्यन्त गहन र संवेदनशील रूपमा लिएर मुद्दाको उठान गरेको छ। अनुसन्धान विभिन्न कोणबाट भइरहेको छ। त्यहाँ प्रदेश प्रहरी कार्यालय डिआई साहब आफै जानुभएको छ, प्राविधिक टोली, सिआइबीको टोली, सङ्घीय प्रहरी इकाइको टोली सबै गएको छ। त्यस कारण प्राविधिक रूपमा त्यसलाई वैज्ञानिक रूपमा सबै किसिमको कुराहरू एनालाइसिस गरेर र चाहिँ मुद्दालाई टुङ्गोमा पुर्याउने हकमा सबै किसिमको संयन्त्र प्रहरीको प्रयोग भइरहेको छ। सबैले यसमा एकदमै आफ्नो धारणा व्यक्त नगरिकन अनुसन्धानलाई विशुद्ध रूपमा सहयोग गर्ने हिसाबमा, तटस्थ बसेर सहयोग गर्ने हिसाबमा जानुपर्छ। त्यो गरियो भने यो मुद्दा लगायत यस्ता खालका मुद्दा समयमै टुङ्गोमा पुग्छन्, किनकि आफ्नो आफ्नो धारणा व्यक्त गर्ने विभिन्न पक्षले अनि त्यसले गर्दाखेरि मुद्दाहरू गिजोलिने अवस्था आएको हो। यही हिसाबले सहयोग गऱ्यो भने यो विषय पनि, यो मुद्दा पनि समय नै टुङ्गिन्छ, अनुसन्धान टुङ्गोमा पुग्छ।
होइन बसन्तजी, मलाई के बताउनुहोस् भन्दाखेरि भागीरथीको कुरा गर्दाखेरि बलात्कारपछि घाँटी थिचिएको थियो होइन भनिएको छ, पोस्टमार्टम रिपोर्ट सार्वजनिक भइसक्यो, तर पनि दोषीलाई अहिलेसम्म पक्रनको लागि नेपाल प्रहरीले सकेन। किन सकेन क्या? मेरो प्रश्न त्यहाँनिर हो।
होइन, मैले भने नि अनुसन्धानको त कोर्स हुन्छ। अनुसन्धानको सूत्र भनेको गणित सूत्र 2 + 2 4 हुँदैन। त्यस कारण यसलाई समय लाग्छ। अब त्यो हत्या हो भन्ने कुरा टुङ्गोमा पुगिसक्यो, सबैले भनिरहेको छ। त्यही कोणबाट, त्यही एङ्गलबाट, त्यही दिशाबाट प्रहरी आफ्नो अनुसन्धान एकदम व्यावसायिक रूपमा गरिरहेको अवस्था छ र यो विषयमा टुङ्गोमा पुर्याउने हकमा हामी सबैले सकारात्मक हिसाबले सहयोग गर्नुपर्छ। किनकि आफ्नो धारणा सबै मिडियाहरू लगायत सबै पक्ष, सबै किसिमका चाहिँ सङ्घ संस्था लगायत सबै समूहले यसलाई सकारात्मक हिसाबले तटस्थ बसेर अनुसन्धानमा सहयोग गरिदिनुपर्छ। आफ्नो धारणा मिडियामा ल्याउने अथवा एउटा चाहिँ आफ्नो समूहको छलफलमा ल्याउने र आफ्नो स्वार्थ सिद्धि हुने हिसाबले यसलाई चाहिँ व्याख्या गर्न हुँदैन। मेरो विनम्र अनुरोध, नेपाल प्रहरीको विनम्र अनुरोध त्यही हो।
होइन बसन्तजी, अब नेपाल प्रहरीले दोषीलाई कारवाही गर्छ भन्ने कुरा जनतालाई तपाईँले आश्वस्त पारिदिनुपर्छ। किन भन्दाखेरि नेपाल प्रहरीले धेरै घटनामा सफलता पनि प्राप्त गरेको छ। म तपाईँले छ नि काम गरेको छैन भनेर भन्ने पक्षमा छैन, तर बलात्कारको कुरा गर्दाखेरि, भागीरथी भट्टको कुरा गर्दाखेरि आजसम्म 6 दिन भइसक्यो, कोही पनि अपराधीहरूलाई तपाईँले पक्रन सक्नु भएको छैन नि त।
होइन, पक्रने भन्ने कुरा किनकि अनुसन्धानभित्र धेरै कुराहरू भएका हुन्छन्, त्यो भन्ने कुरा भन्दा पनि अनुसन्धानको दायरा साँघुरो गर्ने हकमा धेरै कमी मतलब नजिक पुगेको अवस्था छ।
फेरि
त्यस कारणले ढिलो चाँडो तपाईँले यसको चाहिँ रिजल्ट थाहा पाउनुहुन्छ। यसमा सहयोग गरिदिनको लागि म अनुरोध गर्छु। योभन्दा बढी अनुसन्धान रहेको विषयमा मैले भन्न मिल्दैन, यही कुरा अनुरोध गरेँ।
होइन, जस्तो निर्मला पन्तको जस्तै घटना दोहोरिने हो कि त्यहाँ अपराधीहरू उम्कने हो कि?
होइन, यो कुरा हुन्न। त्यो जस्तो घटना त्यो त्यसभित्र पनि के के कुराहरू छन् मैले भन्नुभन्दा पनि सबैले यहाँहरूलाई पनि जाहेर छ, सबैले थाहा छ। त्यसमा हामी सबै अनुसन्धानकर्ता बन्न खोजेको कारणले त्यहाँ बिग्रे जस्तो लाग्छ। त्यस कारण यसमा त्यो हिसाबले जानुभन्दा पनि प्रहरीलाई सहयोग गर्ने, प्रहरीको मनोबल उच्च हुने हिसाबले सबैले सहयोग गरौँ, दोषी कारवाहीको दायरामा आउँछ, छिट्टै नै आउँछ।
त्यसो भए दोषीलाई नेपाल प्रहरीले पक्रन्छ ढिलो चाँडो।
त्यही होइन, पक्रनु त त्यो उद्देश्य हो त्यसमा, किनकि यो सोसाइटी नै यही सोसाइटी प्रहरी आएको हो। त्यस कारण प्रहरीको मनोबल उच्च गर्ने र प्रहरीको अनुसन्धानमा चाहिँ दखल हुने अथवा डाइभर्ट हुने हिसाबले कसैले पनि आफ्नो व्यक्तिगत धारणा व्यक्त गरेनौँ भने, सहयोग गऱ्यो भने दोषी छिटोभन्दा छिटो मतलब कारवाहीको दायरा आउँछ र प्रहरीको उद्देश्य पनि त्यही व्यवसाय, अत्यन्तै व्यावसायिक किसिमको टिम त्यसमा खटेको छ। छिटोभन्दा छिटो यसको रिजल्ट तपाईँले सुन्न पाउनुहुन्छ।
होइन, राजनीतिक संरक्षण हुने हो कि त्यतातिर पनि धेरैको प्रश्नहरू छ। बसन्तजी, मलाई के बताउनुहोस् भन्दाखेरि हाम्रो देशमा छ नि बलात्कारको कुरा गर्दाखेरि पछिल्लो समय धेरै घटनाहरू भएको छ है। तपाईँले निर्मलादेखि भागीरथीसम्म आइपुग्दाखेरि 3347 बालिकाको चाहिँ बलात्कृत भएको रहेछ घटनाहरू। अपराध लुकाउनको लागि 17को त हत्या भइसकेको अवस्था पनि छ।
हजुर,
नेपाल प्रहरीसँग सबै सूचना हुँदाहुँदै पनि अपराधीहरूलाई पक्रन सकेन भन्ने मात्रै मेरो प्रश्न त हो नि त।
होइन, नेपाल प्रहरी एकदम व्यावसायिक रूपमा, दक्ष रूपमा, तटस्थ रूपमा यसको अनुसन्धान गर्छ। यस्तो किसिमको जघन्य किसिमको अपराधमा प्रहरीले कसैको प्रभाव दबावबाट काम गर्दैन, त्यो कुरा देखिएको पनि अवस्था छ। प्रहरीले आफ्नो कार्यक्षमता प्रदर्शन गरेको पनि अवस्था छ। एक दुईवटा त्यस्ता अनसल्भ केसहरू छन् अथवा अनुसन्धानका दायरामा रहेका केसहरू, त्यसलाई चाहिँ उद्धृत गरेर यो पनि त्यस्तै हुन्छ कि भन्ने कुरा त्यस्तो धारणा नराखौँ। यस्तै धारणाले बिग्रिने हो, किनकि यो धारणा राजनीतिक किसिमको चाहिँ प्रभाव अथवा अन्य किसिमको प्रभावबाट यस्ता जघन्य खालका कुरामा प्रहरीले आफ्नो व्यावसायिकतालाई मतलब एउटा चाहिँ जुन छ एउटा छवि त्यो बिगार्न चाहन्न। स्वाभाविक रूपमा यसलाई चाहिँ एउटा वैज्ञानिक रूपमा, तथ्यपूर्ण रूपमा, व्यावसायिक रूपमा अनुसन्धान गरेर दोषीलाई कानुनको दायरामा ल्याउने काममा प्रहरी कटिबद्ध छ। यसमा चाहिँ यहाँहरू सबै ढुक्क हुनुहोस्।
त्यसमा त्यो संयन्त्र छ नेपाल प्रहरीसँग होइन, दोषीलाई कारवाही गर्ने शक्तिशाली संयन्त्रहरू छ तपाईँहरूसँग।
हजुर, होइन, संयन्त्र छ सर, सबै किसिमको संयन्त्र लागेको छ नि, त्यो संयन्त्रलाई काम गर्न दिउँ। विभिन्न किसिमले आफ्नो धारणा जुन सोसाइटीमा ओपन वातावरण जुन धारणा आउँछ नि त्यो धारणा पनि बिग्रन्छ कि यी कुराहरू। त्यस कारण अनुसन्धान जस्तो गम्भीर र संवेदनशील विषय र अझ यस्तो मुद्दामा प्रहरीको मनोबल उच्च गराउने हकमा सबैले काम गर्नुपर्छ, दोषी चाहिँ कानुनको दायरामा आउँछ।
तर आन्दोलन भइरहेछ नि, तपाईँलाई थाहा छ। अब अहिलेको अवस्थाको कुरा गर्नुहुन्छ भने होइन, भागीरथीको चाहिँ आमा बुवाको कुरा गर्नुहुन्छ भने अब तपाईँले त्यो घटना पनि हेर्नुभयो नि त होइन। आमाको चाहिँ जुन पीडा छ नि, बुवाको त निधन भइसकेको छ नि, परिवारमा ठुलो पीडा छ क्या।
होइन, यो कुरा पीडा ठुलो भयो, पीडा सानो भयो, दबाब बढी भयो, दबाब भएन भन्ने भन्दा पनि यो अपराध हो, जघन्य खालको अपराध हो, त्यसलाई त्यही हिसाबले अभियुक्तलाई कानुनअनुसार कानुन दायरामा लग्ने हकमा प्रहरीले आफ्नो काम सुरु गरेका छ। अत्यन्त दक्ष व्यावसायिक चाहिँ प्रहरी जनशक्ति प्रयोग भएको छ। सबै किसिमको प्रविधि र चाहिँ प्राविधिक किसिमको सपोर्ट गरेर यो मुद्दालाई किनारा लगाउने अथवा टुङ्गोमा पुर्याउने हकमा प्रहरी लागेको छ। यसमा हामी सबैको सहयोग जरुरी छ।
होइन, बिहारमा पनि नेपाली किशोरीको बलात्कारपछि हत्या भएको समाचार आइरहेछ, तपाईँहरूको ध्यान त्यतातिर गएको छ कि छैन? पछिल्लो समय धेरै घटनाहरू बाहिर आयो नि त बसन्तजी।
होइन, यो कुरा त बाहिर आएको छ, त्यहाँ पनि त्यो कुरा छ, किनकि यस्तो किसिमको अपराधहरू हुन्छन् र ढिलो चाँडो कानुन दायरामा आउँछन्, त्यहाँनिर कानुन दायरामा ल्याउन त्यहाँको सरकारले काम गर्ला, त्यो विषयमा मैले भन्नु अरू भन्ने कुरा भएन। यो विषय एकदम संवेदनशील भएको हुनाले सबै नागरिक समाजले एकदम विशुद्ध तटस्थ भएर सहयोग गर्नुपर्छ, न कि आफ्नो यो र त्यो भन्ने धारणा व्यक्त गरेर यसलाई चाहिँ डाइभर्ट गर्ने हिसाबमा जानु हुँदैन।
त्यसमा नजिकै व्यक्तिबाटै बलात्कार भएको हो त
अहिले यो विषयमा मैले अरू थप भन्दिनँ, अनुसन्धानको विषयमा भइरहेको कुरालाई मैले अरू केही भन्न सक्दिनँ। केही न केही कुरा त्यहाँ भएको छ, अनुसन्धान एकदमै गम्भीर रूपमा संवेदनशील भएको छ। अब कति कहाँ पुग्यो भन्ने कुरा यो अनुसन्धान टोलीले जान्ने कुरा हो।
होइन? कति दिनभित्र जनताले छ नि परिणाम पाउँछन्?
अहिले यस्तो अनुसन्धानको कुरा कति दिन यति दिन भनेर त्यो मिति तय गर्ने भन्ने कुरा हुँदैन ऋषि सर यसमा, किनकि हाम्रो इफोर्ट एकदमै छ, छिटोभन्दा छिटो त्यसलाई कानुन दायरामा ल्याउने हकमा प्रयास गरिरहेको छौँ।
Thank you so much Basant sir, thank you so much, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
है, हस्, thank you. हस्, thank you.